Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टर पढिरहेको छौँ र रियल नम्बरमा चाहिँ मैले तपाईहरुलाई इन्टिजर्सको बारेमा पढाइरहेको थिएँ। इन्टिजर्समा चाहिँ हामीले योभन्दा ठ्याक्क अगाडिको सेसनमा चाहिँ साइन रुलको बारेमा पढ्यौँ है। साइन रुल पढिसके पछाडि प्रपर्टिज अफ एडिसन अफ इन्टिजर्सको बारेमा पढ्यौँ, जसमा हामीले 5वटा जति प्रपर्टीहरू पढेको थियौँ र आज हामी यहीसँग रिलेटेड एक्सर्साइज चाहिँ सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। So these operation in number line then simplify. Number लाइनमा पनि देखाउनु पर्ने र सिम्प्लिफाई पनि गर्नुपर्ने। Number A plus 2 plus plus 5 है। अब मैले के भनेको थिएँ भन्दाखेरि तपाईहरुलाई याद हुनुपर्छ, नम्बर लाइनको कुरा आउने बेलामा एडिसनको केसमा पोजिटिभ भनेको यतातिर हुन्छ र नेगेटिभ भनेको यतातिर हुन्छ। पोजिटिभ राइटतिर जान्छ, पोजिटिभ छ भने राइटतिर, नेगेटिभ छ भने लेफ्टतिर। र सब्ट्र्याक्सनको केसमा नेगेटिभ छ भने यतातिर जान्छ र पोजिटिभ छ भने यतातिर जान्छ है। ख्याल गर्ने यो कुरा। अब यो के भनेको भनेर चाहिँ बुझ्नु भएको छैन भने अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ, होइन भने यहीँनिर मैले गर्दै गरेको एक्जाम्पलहरू पनि हेर्न सक्नुहुन्छ है, एक्सर्साइजको क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। ल सुरुमा यो भनेको पहिला सुरुमा हाम्रो यो काम गरौँ, त्यस पछाडि एडिसन दुइटैको पोजिटिभ साइन छ, साइन रुल पनि युज गर्न सकिन्छ। प्लस 2 प्लस 5 भनेको कति भयो? दुइटैको साइन पोजिटिभ हुँदाखेरि के हुन्छ, त्यतिखेर एडिसन हुन्छ र एडिसन भइसके पछाडि साइन पनि प्लसकै लाग्छ, यो भनेको प्लस 7। अब यो नम्बर लाइनमा देखाउनु पर्दाखेरि 2 3 4 5 6 7 माइनस 1। ल यस्तो छ है। पहिला सुरुमा यो अगाडिको पोइन्टमा पुर्याउने, अगाडिको पोइन्ट प्लस 2 छ, 0 देखि प्लस 2 सम्म पुग्यो। प्लस 2 सम्म पुगेपछि प्लस 5, एडिसनमा प्लस 5, एडिसनमा पोजिटिभ छ भने कता जान्छ, अझै राइटतिर। कति स्टेप राइटमा? 5 स्टेप राइटमा, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, स्वाट्ट यहाँ गयो। कहाँ गएर रोकियो त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। आएर रोकियो कहाँनिर? प्लस 7मा आएर रोकियो भने पछाडि हाम्रो एन्सर भनेको कति हुने रहेछ त? 0 देखि प्लस 7 हाम्रो एन्सर हुने रहेछ है। ल यस पछाडि अर्को क्वेसन, माइनस 3 है। ल प्लस 5 प्लस माइनस 3, यसमा चाहिँ के हुन्छ त? एउटामा पोजिटिभ साइन एउटामा नेगेटिभ साइन भने त्यस्तो बेलामा के हुन्छ, त्यतिखेर सब्ट्र्याक्सन हुन्छ र सब्ट्र्याक्सन भइसके पछाडि साइन सधैँ के को रहन्छ, ग्रेटर वानको जे साइन छ त्यही रहन्छ, भनेको पोजिटिभ नै रहने भयो र त्यतिखेर सब्ट्र्याक्सन हुन्छ। भने पछाडि यो भनेको के आयो त? 2 आयो, प्लस 2 लेख्न सक्नुहुन्छ। ल अब यसलाई नम्बर लाइनमा देखाउनु पर्दाखेरि यो भयो है। यो छ, यो छ है। अब पहिला सुरुमा यो पोइन्टमा पुर्याउने, यो पोइन्ट भनेको कहाँ छ? प्लस 5, 0 देखि प्लस 5मा पुग्यौँ हामी। त्यस पछाडि के गर्ने, यहाँनिर एडिसनको केसमा माइनस छ, एडिसनको केसमा नेगेटिभ भयो भने के हुन्छ भनेको थिएँ मैले, लेफ्ट साइडतिर जान्छ भनेको थिएँ। कति स्टेप लेफ्टमा जानुपर्ने? 3 स्टेप लेफ्टमा जानुपर्ने। भने पछाडि 1 2 3 स्टेप लेफ्ट। यो भनेको के भयो? +5 भयो अनि त्यहाँबाट -3 आयो। गर्दाखेरि हाम्रो फाइनल एन्सर कहाँनिर आएर रोकियो त? फाइनल एन्सर आएर रोकियो यहाँनिर। भने पछाडि हाम्रो एन्सर भनेको +2 हुने रहेछ। मिल्यो है। ल अर्को question, question number C. Question number सीमा चाहिँ के भनेको छ? -9 प्लस +4। अब यहाँनिर पनि एडिसनकै कुरा छ। यसमा हामीले एउटामा नेगेटिभ साइन एउटामा पोजिटिभ साइन, यस्तो केसमा के गर्छौँ? यस्तो केसमा सब्ट्र्याक्सन गर्छौँ। दुईवटा छुट्टा छुट्टै साइन भयो भने सब्ट्र्याक्सन हुन्छ र सब्ट्र्याक्सन हुने बेला साइन के को रहन्छ? साइन ग्रेटर वान जे छ त्यसको साइन रहन्छ। ग्रेटर वान 9 छ भनेपछि नेगेटिभ आउने भयो अनि सब्ट्र्याक्सन हुन्छ। 9 माइनस 4 कति भयो? -5। नम्बर लाइनमा देखाउनु पर्दाखेरि यो आयो है। यो आइसके पछाडि, यो भइसके पछाडि यहाँनिर 0 -5 -6 -7 -8, अब -9। सुरुमा के गर्नुपर्छ? अगाडि जुन पोइन्ट छ त्यो पोइन्टमा पुऱ्याउने, 0 देखि त्यो पोइन्टमा पुग्यौँ। त्यस पछाडि अब यहाँ एडिसनकै कुरा छ अनि के भएको छ? पोजिटिभ छ। एडिसनमा पोजिटिभले के कतातिर लग्छ? राइट साइडतिर लग्छ। भने पछाडि अब राइट साइडतिर कति step right side? 4 step right side. भने पछाडि 1 2 3 4। पहिला सुरुमा के भयो? यता आयो अनि यता गयो। भने पछाडि हाम्रो एन्सर भनेको कति आयो त? फाइनल्ली हाम्रो एन्सर आएर बस्यो यो पोइन्टमा। 0 देखि यो पोइन्टसम्म भनेको हाम्रो एन्सर हुन्छ, भनेको -5 मिल्यो। अब अर्को डी नम्बर। डी नम्बरमा चाहिँ के भनेको छ? -6 प्लस -2। दुइटै साइन एउटै भयो भने के हुन्छ? त्यतिखेर एडिसन हुन्छ। र साइन के हुन्छ? साइन भनेको यहाँनिर एडिसन छ भनेदेखि के हुने भयो? ए सरी, यहाँनिर सब नेगेटिभ साइन छ भने नेगेटिभ नै हुने भयो र एडिसन हुन्छ है। यो भनेको कति आयो? -6 प्लस 2 भने पछाडि, सरी 6 प्लस 2 भने पछाडि 8, -8 आउने रहेछ। अब यसको लागि हामीले सुरुमा के गर्छौँ त? नम्बर लाइनमा हेर्नु पर्दाखेरि ल यो भयो है। अब -1 -2 -3 4 -5 -6 -7 -8 1 2 -9 यता र यता है। अब सुरुमा यो पोइन्टमा पुर्याउने -6मा, 0 देखि -6मा पुग्यौँ। अब के छ? एडिसनको केसमा नेगेटिभ छ भनेदेखि यो कतातिर जाने भयो? एडिसनको केसमा नेगेटिभ भनेपछि यो अझै लेफ्टतिर जाने भयो। कति स्टेप भनेको थियो? 2 स्टेप। त्यही भएर मैले 1 स्टेप 2 स्टेप यता ल्याएँ। अब फाइनल्ली हाम्रो कहाँनिर आएर बस्यो त? हाम्रो -8मा आएर बस्यो। भने पछाडि हाम्रो एन्सर कति रहेछ? -8 मिल्यो। ल अब यहाँनिर अब चाहिँ सब्ट्र्याक्सनको क्वेसनहरू छ है। क्वेसन नम्बर ईमा हेर्नुहोस्, +8 माइनस +3। यस्तो बेलामा के हुन्छ त? +8 माइनस +3 भनेको छ है।
नेगेटिभको के अरे घटाउने कुरा छ। अब यसमा चाहिँ साइन एउटै भन्ने कुरा हुँदैन, यसमा सब्ट्र्याक्सन भएको छ। सो हामीले पहिला सुरुमा यसलाई के गर्नु पर्यो, plus 8 minus minus times plus भनेको यो हामीले 7 क्लासमा पढेको भएर मैले अहिले नै तपाईँहरूलाई यो कुरा खुलाइदिइहालेँ है। यहाँनिर हामीले साइनलाई यो साइनको मल्टिप्लिकेसनको कुराहरू पनि हामीले एकैचोटि लगाउन सकिन्छ, अथवा यसरी बुझ्दा पनि हुन्छ, यो साइनहरू इन्टरचेन्ज हुन्छ भन्ने बुझ्दा पनि हुन्छ, प्लस माइनस 3 हुन्छ, यसरी नै बुझ्दाखेरि पनि केही हुँदैन है। ल अब त्यस पछाडि के गर्नु पर्यो त, यहाँनिर एउटा पोजिटिभ एउटा नेगेटिभ भने पछाडि सब्ट्र्याक्सन हुन्छ र ग्रेटरको जे छ साइन त्यो चाहिँ साइन हुन्छ, भनेको के भयो त प्लस 5 है। अब यो भइसके पछाडि यसलाई हामीले नम्बर लाइनमा देखाउनु पर्दाखेरि अब सब्ट्र्याक्सनको केस आयो है। ल हेर्नुहोस् है, अब यसमा चाहिँ के हुने भयो त, पहिला सुरुमा यो पोजिसन जहाँ छ त्यहाँ पुर्याउने, 0 देखि पुग्यो प्लस 8मा पुग्यो है, प्लस 8मा पुग्यो। त्यस पछाडि के भइरहेको छ, मैले के भनेको थिएँ, सब्ट्र्याक्सनको केसमा साइन पोजिटिभ आयो भने कतातिर जान्छ, लेफ्ट साइडतिर जान्छ है। यहाँनिर मैले लेखेको छु नि, सब्ट्र्याक्सनको केसमा नेगेटिभ आयो भने राइट साइड, पोजिटिभ आयो भने लेफ्ट साइड। यहाँनिर के भएको छ त, माइनसभन्दा पछाडि पोजिटिभ साइन आएको छ, त्यही भएर यो कतातिर आउने भयो त, यतातिर आउने भयो। 3 स्टेप यता भनेको थियो, 1 स्टेप 2 स्टेप 3 स्टेप है। ल यो भइसके पछाडि फाइनल्ली हाम्रो एन्सर यहाँ आएर अड्कियो र यो नै हाम्रो के हुने भयो त, एन्सर हुने भयो प्लस 5। ल अब यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर एफमा है, एफमा माइनस 7 माइनस प्लस 4। यतिखेर के हुने भयो त, नेगेटिभ छ यहाँ पोजिटिभ छ। अब यो साइनहरूलाई इन्टरचेन्ज गर्दाखेरि के आउने भयो त, माइनस 7 नेगेटिभलाई भित्र पुऱ्यायौँ हामीले, यस्तो बेलामा के भयो त, प्लस माइनस 4। अब दुइटैको साइन नेगेटिभ भइसके पछाडि साइन नेगेटिभ हुन्छ तर भित्र चाहिँ एडिसन हुन्छ, यो भनेको माइनस 11। अब यसलाई देखाउनु पर्दाखेरि नम्बर लाइनमा देखाउँदा कसरी देखाउने, यो भयो। ल ठिक छ। अब 1 0 1 2 3 4 5 6 8 9 10 11 12 minus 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 minus. अब हेर्नुहोस् है, सुरुमा अगाडिको पोजिसनमा पुर्याउने, कहाँनिर छ, माइनस 7मा। यहाँ पुगिसके पछाडि के गर्ने, अब हेर्नुहोस् है, अब सब्ट्र्याक्सनको केसमा पोजिटिभ, सब्ट्र्याक्सनको केसमा पोजिटिभ भयो भने त्यो अझै लेफ्टतिर जान्छ, भने पछाडि अझै लेफ्ट, कति स्टेप लेफ्ट, 4 स्टेप लेफ्ट, यहाँ पुग्ने रहेछ। ल यहाँ पुग्यो भनेपछि हाम्रो एन्सर आयो कति, माइनस 11। ल यस पछाडि अब हाम्रो क्वेसन नम्बर जी, क्वेसन नम्बर जीमा हेर्नु पर्दा +6 माइनस -2। यतिखेर के हुने भयो त? दुईटै साइन यहाँनिर के छ? नेगेटिभ छ। भने पछाडि नेगेटिभ नेगेटिभ साइन भयो भने त्यतिखेर के हुन्छ? Negative times negative is positive. 7 क्लासमा पढेको याद छ? हो, त्यही कुरा याद गर्ने है। +2। अब यो भनेको के भयो? दुईटै सबै प्लस भएपछि हामीले डाइरेक्ट 6 + 2 गर्न पाइन्छ। यो भनेको +8 आउँछ है। ल, यो भइसके पछाडि अब यसलाई नम्बर लाइनमा कसरी देखाउने भन्ने कुरा हेर्नुहोस्। ल भयो। अब यता र यता है। फर्स्टमा हामीले राख्नु पर्यो 7 8 9 10 है। यो भइसके पछाडि अब सुरुमा यो पोजिसनमा, अगाडिको पोजिसनमा पुर्याउने 0 देखि कहाँ छ? 6 मा छ। यो पोजिसनमा पुग्यो है, +6 मा पुग्यो। त्यस पछाडि माइनस गर्नुपर्ने छ र नेगेटिभ आएको छ। माइनसमा नेगेटिभ राइट साइडतिर जान्छ र पोजिटिभ लेफ्ट साइडतिर जान्छ। भनेपछि नेगेटिभ कतातिर गयो? राइट साइडतिर। कति स्टेप? 2 स्टेप, एक स्टेप, 2 स्टेप गर्दाखेरि कहाँनिर आइपुग्यो त? यो यहाँ आइपुग्यो। ल, यो भयो है। यो भइसके पछाडि अब हामी कहाँ पुग्यौँ त? फाइनल्ली हामी +8 मा पुग्यौँ र यो नै हाम्रो एन्सर हो। यस पछाडि अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एच। एचमा चाहिँ -3 माइनस -4। यसमा चाहिँ हामीले के गर्न सकिन्छ त? -3 माइनस -4, दुईटै माइनस माइनस भयो भने के हुन्छ? त्यहाँनिर प्लस लेख्न सकिन्छ। अब हेर्नुहोस् त, एउटा पोजिटिभ एउटा नेगेटिभ, सरी एउटा नेगेटिभ एउटा पोजिटिभ, कुरा एउटै हो हैन। दुईटा छुट्टा छुट्टै साइन भयो भने त्यतिखेर के हुन्छ? सब्ट्र्याक्सन हुन्छ। र साइन के को हुन्छ? जे को ठुलो, जुन ठुलो छ त्यसको साइन रहन्छ। यहाँनिर 4 ठुलो भएकोले साइन प्लस रह्यो अनि सब्ट्र्याक्सन यो भनेको कति आयो? +1। अब यसलाई हामीले नम्बर लाइन सिस्टममा देखाउनु पर्दाखेरि यो भयो है, यो यतातिर यो यतातिर। अब ल -1 0 1 2 3 4 5 6 7 8 यो छ भने पहिला सुरुमा यो पोजिसनमा पुर्याउने, एकछिन है, -6। ल पहिला सुरुमा कहाँ पुर्याउनु पर्यो? -3मा, -3। अब त्यस पछाडि के छ? सब्ट्र्याक्सनमा नेगेटिभ साइन छ। सब्ट्र्याक्सनमा नेगेटिभ साइन भयो भने यो कता जान्छ? राइट साइडतिर। कति स्टेप राइट? 4 स्टेप भने पछाडि 1 2 3 4 माथिबाट घुमाएर लग्न पाइन्छ। यहाँ आयो, 4 स्टेप यता आउँदा यो फाइनल्ली कहाँ आएर अड्कियो? +1मा। अब 0 देखि जहाँ पुग्यो त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। +1 हाम्रो एन्सर भयो, सकियो। ल यसरी हामीले एडिसन र सब्ट्र्याक्सन चाहिँ नम्बर लाइन सिस्टममा देखाउन सक्छौँ। र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको सिम्प्लिफिकेसनको प्रब्लमहरू छ अनि हाम्रो प्रपर्टीको प्रब्लमहरू छ, जुन चाहिँ हामीले त्यो एडिसनको प्रपर्टीहरू पढेको थियौँ नि 5वटा, हो योसँग रिलेटेड प्रब्लमहरू छ। त्यो प्रब्लमहरू हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ।
नम्बर लाइनको कुराहरू त तपाईँहरूले बुझि नै हाल्नुभयो। यो वाला भिडियो पनि हेर्न सक्नुहुन्छ है, मैले तपाईँहरूलाई पहिल्यै पढाइसकेको छु यो चाहिँ। ल, नेक्स्ट टाइम फेरि पनि भेटौँला, त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.